तपाईँलाई यो बसको यात्रा कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, फेरि पनि आउनु मन लागिरहेछ। घुम्न आएको म चाहिँ मम्मीसित, अनि धेरै राम्रो छ, छिटो पनि आइपुग्यौँ, त्यस्तो अप्ठ्यारो पनि केही भएन।
बिच बाटोमा क्रसिङ हुन्छ, अर्को बसमा हालेर गोवा पठाउँछ भन्ने छ। तपाईँलाई यही बस नेपालबाटै आएको हो, रुपैडियाबाट आएको हो या बिचमा अर्को बसमा हालेर यो बस यहाँ आएको हो?
हामी डाइरेक्टै रुपैडियाबाट डाइरेक्ट यहाँ आएको।
बिच बाटोमा धेरै मान्छेहरू सिटमा राख्ने, दुःख दिने, महिलाहरूलाई चाहिँ यातना दिने भन्ने छ नि त, दुःख धेरै पीडा दिन्छ, मुस्किलले आइन्छ गोवा अथवा मुस्किलले गोवाबाट रुपैडियासम्म पुगिन्छ भन्ने छ।
नहीं नहीं नहीं। नहीं नहीं नहीं, हामी सुक्खैसित आयौँ।
तपाईँले यो विषयमा के भन्नुहुन्छ?
हामी त सुक्खसित शान्तिसित आयौँ, बिच बाटोमा पनि रोक्दै खाना खुवाउँदै सबै राम्रो भइन आयौँ बाबु हामी त।
तपाईँलाई यो यात्रा, यो बसको यात्रा रोयल हर्सले नेपालबाट गोवासम्म ल्याउँदाखेरिको यात्रा, सेवा सुविधा तपाईँलाई कस्तो अनुभव भयो, कस्तो लाग्यो यो बसको यात्रा?
बसको यात्रा एकदमै राम्रो छ, सेवा सुविधा एकदमै राम्रो लाग्यो।
4 दिनको यात्रा तय गरेर गोवा पुग्नु भएको छ। यो बसको यात्रा बच्चासँग, एउटा परिवार फ्यामिलीसँग, त्यो पनि एउटा महिला चेलीबेटी यात्रा गर्दा बस व्यवसायी समिति अथवा बस सञ्चालकहरू अथवा बसका स्टाफहरूले गर्ने व्यवहार अथवा तपाईँको यात्रा कस्तो रह्यो?
नै राम्रै थियो सर, राम्रै थियो, राम्रैसँग आयो। बच्चाहरूलाई सिट मिलाउनु भएको थिएन, अगाडि अगाडि सिट दिनुभएको थियो, पछाडि हाल्नु भएको थिएन, अगाडि नै सिट मिलाइदिनु भएको थियो। जो केटा मान्छे हुनुहुन्छ त्यहाँ पछाडि राखिदिनु भएको थियो, राम्रै सिट गर्नुभएको थियो, बच्चाहरूलाई मिलाइदिनु भएको थियो सिट।
बच्चाहरूको पनि ठुला मान्छेको जति भाडा लिनुहुन्छ भन्ने पनि छ।
नै बच्चाको भाडा लिनु भएको छैन।
दर्शकवृन्द नमस्कार, यति बेला म पन्जिमको बस पार्कमा छु र यो बस पार्कमा रोयल हर्स नाम लेखेको एउटा बस नेपालीहरूलाई लिएर अहिले बिहान यो समयमा पुगेको छ र अहिले यो समयमा पुगेको बसभित्रका प्यासेन्जरहरूले के कस्तो सेवा सुविधा पाउनुभयो, यो बसले के कसरी नेपालबाट गोवा र गोवाबाट नेपाल लिइराखेको छ, के कस्तो सेवा दिइराखेको छ, समितिले भनेअनुसार अथवा बाहिरको पब्लिकले भनेअनुसार छ या प्रत्यक्ष यसरी यात्रा गरेर आएका अनुभवी यात्रुहरूको विचार के छ, भनाइ के छ, यो विषयमा म प्रत्यक्ष अहिले नेपालदेखि गोवा आइपुग्नुभएका यात्रुहरूसँग केही कुराहरू गर्दैछु। तपाईँले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँको नाम?
मेरो हेमबहादुर रसाली, रोल्पा।
नेपाल घर कुन ठाउँमा? तपाईँलाई यो यात्रा, यो बसको यात्रा रोयल हर्सले नेपालबाट गोवासम्म ल्याउँदाखेरिको यात्रा, सेवा सुविधा तपाईँलाई कस्तो अनुभव भयो, कस्तो लाग्यो यो बसको यात्रा?
बसको यात्रा एकदमै राम्रो छ, सेवा सुविधा एकदमै राम्रो लाग्यो।
अहिले विगतमा जति पनि यात्रा गरिरहेका प्यासेन्जरहरू र बाहिर पब्लिकहरूले के भन्ने गरेका छन् भने बस यातायात अथवा यो बस सर्भिस, यो बसको सेवा एकदमै नराम्रो छ, एकदमै दुःख दिन्छ, नेपालबाट गोवासम्म मुस्किलले आउनुपर्छ र गोवाबाट नेपालसम्म मुस्किलले जानुपर्छ भन्ने छ। तपाईँलाई के लाग्छ यो विषयमा?
खै अहिले यो बसको यात्रा मलाई राम्रै लाग्यो। अब अरू बसहरूमा हुन्छ होला, त्यही भएर पनि अरू पेसेन्जरहरूले भनेको हुनसक्छ।
हस्, धन्यवाद हजुरलाई। हजुरको नाम?
मेरो नाम कैलाश खड्का।
हजुरलाई यो बसको यात्रा कस्तो लाग्यो?
यो बसको अरू बसको भन्दा पनि यसमा चाहिँ धेरै भिन्नता छ। अरू बसले चाहिँ अब माप्साबाट ल्याएर कहाँ घुमाएर ल्याएर बहुत त्यहाँ दुःख दिन्छन्, र यो बसमा यस्तो कुनै आपत्ति केही पनि छैन।
बिच बाटोमा क्रसिङ हुन्छ, अर्को बसमा हालेर गोवा पठाउँछ भन्ने छ। तपाईँलाई यही बस नेपालबाटै आएको हो, रुपैडियाबाट आएको हो या बिचमा अर्को बसमा हालेर यो बस यहाँ आएको हो?
हामी डाइरेक्टै रुपैडियाबाट डाइरेक्ट यहाँ आएको। म पन्जिममा ल्याएको हजुर।
यो बसले डाइरेक्ट लिएर आयो। तपाईँ कति तारिक हिँड्नु भएको थियो?
हामी 13 तारिक भेटेको।
13 तारिक हिँडेको, आज यहाँ पुग्नुभयो। हस्, धन्यवाद। हजुरको नाम?
हिरा बस्याल।
नेपाल घर कुन ठाउँ?
घोराई।
ए, तपाईँलाई यो बसको सेवा, यो यात्रा कस्तो लाग्यो?
ठिक लाग्यो, एकदम राम्रो छ यात्रा, खानपिन सबै।
तपाईँ त बच्चासँग हुनुहुन्छ, बच्चासँग बस यात्रा एकदमै कठिन छ, एकदमै बस समितिले दुःख दिन्छ भन्ने एउटा भ्रामक समाचार अथवा केही कुराहरू पनि बाहिर आइरहेका छन्। रोयल हर्स भन्ने यो बसले चाहिँ तपाईँलाई कसरी कस्तो सेवा सुविधा दियो? बच्चासँग सहजै आउनुभयो या असहज भयो तपाईँलाई?
सजिलो भयो बच्चासँग पनि, बच्चासँग त्यस्तो गाह्रो केही भएन, सजिलो भयो।
हस्, धन्यवाद। तपाईँको नाम?
राधा पुन
नेपाल घर कुन ठाउँ?
घोराई।
ए, घोराईबाट आउनु भएको छ। पहिलोचोटि आउनु भएको गोवा या पहिले पनि?
नै धेरैचोटि आइसक्यो।
धेरैचोटि आइसक्नु भएको छ। यो रोयल हर्स बसको यात्रा र केही भन्न मन लागेका कुराहरू छन्?
नै त्यस्तो केही छैन, राम्रैसँग आयौँ, राम्रैसँग ल्याउनु भयो, बिस्तारै हिँड्नु भएको थियो, बिच बिचमा रुकाउनु भएको थियो, राम्रैसँग आइयो।
बिच बाटोमा खाना बस्न यताउति सबै राम्रो भयो।
खाना खाने ठाउँमा रुकाउनुहुन्थ्यो, बाथरुम जान रुकाउनुहुन्थ्यो, राम्रैसँग आयो।
तपाईँ दुईजना बच्चासँग आउनु भएको छ, बच्चासँग कुनै त्यस्तो असर, त्यस्तो असुविधा भएन?
केही भएन, सिट राम्रै मिलिरहेको थियो, राम्रोसँग मिलाउनु भएको थियो, केही भएन, राम्रोसँग आयो।
हस्, धन्यवाद। हजुरको नाम?
पुष्पा शर्मा।
नेपाल घर कुन ठाउँ?
मेरो दुबिचौरमा खैरेनी तुलसीपुर।
तुलसीपुरदेखि पहिलोचोटि आउनु भएको हो।
हजुर,
तपाईँलाई यो बसको यात्रा कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, फेरि पनि आउनु मन लागिरहेछ। घुम्न आएको म चाहिँ मम्मीसित, अनि धेरै राम्रो छ, छिटो पनि आइपुग्यौँ, त्यस्तो अप्ठ्यारो पनि केही भएन।
भनाइ के छ भने यो बस यात्रा एकदमै कठिन छ, यो रोयल हर्स नामको बस समितिले चाहिँ एकदमै दुःख दिन्छ भन्ने कुराहरू आइराखेको छ, यसलाई तपाईँले के भन्नुहुन्छ?
कोही अरू बस थाहा भएन, यो बस चाहिँ धेरै राम्रो थियो अनि त्यस्तो केही पनि अप्ठ्यारो भएन बाटोमा, सबै ठिकै थियो भनौँ।
तपाईँलाई यो बसको यात्रा कस्तो लाग्यो?
राम्रै थियो भनौँ, अरू त के
बिच बाटोमा दुःख दिन्छ भन्ने पनि छ नि, दुःख दियो कि नै?
छैन त्यस्तो त, सबै ठिकठाकै थियो भनौँ।
नेपाल घर कुन ठाउँमा हो?
मेरो दाङ।
उता हेरेर तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम मिनबहादुर विक हो, घर चाहिँ घोराइ हो।
यो बसको समिति अथवा यो बसको सञ्चालकलाई के भन्नुहुन्छ?
ठिकै छ, राम्रै छ भन्न पर्यो, अब के भन्ने र, अरूले त जे जस्तो भने पनि यो बस चाहिँ ठिकै छ भनौँ।
उता हेरेर। हस्, thank you. हस्, धन्यवाद। तपाईँ पहिलोचोटि गोवा आउनुभयो या पहिला पनि आउनुभएको थियो?
म पहिलोचोटि त आइनँ बाबु, अरे पहिले म बस्या त धेरै वर्ष भइसक्यो, म बसमा पनि पहिलोचोटि आएँ।
यो बसमा पहिलोचोटि आउनुभयो। तपाईँले कति भाडा तिर्नुभयो?
3000।
3000 तिरेर कति तारिकको हिँड्नु भएको थियो नेपालदेखि?
नेपालदेखि 13 तारिक हो।
13 तारिक उहाँको 13 तारिक
13 तारिक हिँड्नुभयो।
13।
तपाईँले झुट नबोलेर भन्नुहोस्, यो बसले सेवा सुविधा कस्तो दिइराखेको छ र कसरी कसरी यहाँसम्म पुर्यायो, यो नढाँटेर तपाईँले जस्तो भोग्नुभयो, जस्तो यात्रा महसुस गर्नुभयो त्यो भन्नुहोस् है त।
अति राम्रो, अति राम्रोसित सुख शान्तिसित आइयो।
बिच बाटोमा धेरै मान्छेहरू सिटमा राख्ने, दुःख दिने, महिलाहरूलाई चाहिँ यातना दिने भन्ने छ नि त, दुःख धेरै पीडा दिन्छ, मुस्किलले आइन्छ गोवा अथवा मुस्किलले गोवाबाट रुपैयासम्म पुगिन्छ भन्ने छ।
नै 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 हामीले सुक्खैसित आयौँ।
तपाईँले यो विषयमा के भन्नुहुन्छ?
हामी त सुखसित शान्तिसित आयौँ, बिच बाटोमा पनि रोक्दै खाना खुवाउँदै सबै राम्रो भइन आयौँ बाबु हामी त।
तपाईँको नाम भन्नुहोस् त फेरि एकचोटि।
मेरो नाम खुमा, खुमा खत्री,
खुमा खत्री। नेपाल घर कुन ठाउँ भन्नुभयो?
नेपाल सिम बागमारे सुन सिम।
बागमारीदेखि आउनुभयो। तपाईँले यो क्यामेरामा हेरेर यो बस सञ्चालकलाई के भन्नु छ?
केही भन्नु छैन बाबु, सबै राम्रै गरिन आयौँ भन्नु छ, अरू केही छैन।
आगामी दिनहरूमा अझ राम्रो तरिकाले सेवा सुविधा दिनुहोला भन्न चाहनुहुन्छ?
अब आउने दिनमा अझ योभन्दा झन् सेवा सुविधासित आउनु छ।
हस्, धन्यवाद हजुरलाई। तपाईँ बाबु नानीसँग यो बसमा 4 दिनको यात्रा तय गरेर गोवा पुग्नु भएको छ। यो बसको यात्रा बच्चासँग, एउटा परिवार फ्यामिलीसँग, त्यो पनि एउटा महिला चेलीबेटी यात्रा गर्दा बस व्यवसायी समिति अथवा बस सञ्चालकहरू अथवा बसका स्टाफहरूले गर्ने व्यवहार अथवा तपाईँको यात्रा कस्तो रह्यो?
नै राम्रै थियो सर, राम्रै थियो, राम्रोसँग आयो। बच्चाहरूलाई सिट मिलाउनु भएको थिएन, अगाडि अगाडि सिट दिनुभएको थियो, पछाडि हाल्नु भएको थिएन, अगाडि नै सिट मिलाइदिनु भएको थियो। जो केटा मान्छे हुनुहुन्छ त्यहाँ पछाडि राखिदिनु भएको थियो, राम्रै सिट गर्नुभएको थियो, बच्चाहरूलाई मिलाइदिनु भएको थियो सिट।
बच्चाहरूको पनि ठुला मान्छेको जति भाडा लिनुहुन्छ भन्ने पनि छ।
नै बच्चाको भाडा लिनु भएको छैन, बच्चाको भाडा।
तपाईँको दुईवटा बच्चा कति कति वर्षको?
मेरो यो बाबु कति 8 वर्ष भयो, नानी 5.5 वर्षकी भए, भाडा लग्नु भएको छैन, बच्चाको भाडा लग्नु भएको छैन।
तपाईँ दुईवटा बच्चाको भाडा लग्नु भएन, तपाईँ आफ्नै भाडामा कति तिर्नुभयो भाडा?
हजुर, भाडा 3000।
3000 दिएर आउनुभयो अथवा डिस्काउन्ट पनि भयो, के भयो?
डिस्काउन्ट त अब मिलाइदिएपछि मिलाउनुहुन्थ्यो, हामी 3000 रुपियाँ नै दिनु आयो।
झुट नबोलेर भन्नुहोस् है, 3000 भन्दा कम दिनुभयो भने 3000 भन्दा कम दिनुभयो भन्नुहोस्, माथि लग्नुभयो भने 3000 भन्दा बढी लग्नुभयो भन्नुहोस्।
होइन होइन नै 3000भन्दा माथि जानु भएको छैन, अरू कम गरिदिनु सक्छौँ, बरु चिने जाने भए चाहिँ कम गरिदिनुहुन्छ, आफ्नो मान्छे भए चाहिँ कम गरिदिनुहुन्छ, त्यस्तो होइन, 3000भन्दा माथि लग्नु भएको छैन।
गाडी सञ्चालकलाई क्यामेरातिर हेरेर के भन्न चाहनुहुन्छ?
नै केही भन्न चाहन्न, राम्रै ल्याउनु भएको छ, धन्यवाद भन्न चाहन्छु, अरू केही नै।
हस्, तपाईँको गोवा बसाइ र तपाईँको गोवाको कामकाज राम्रो रहोस् र केही समस्या पऱ्यो भने गोवा नेपाली टिभीलाई सम्झिनुहोला। भिडियोमा हाम्रो नम्बरहरू भइरहेको छ र गोवा नेपाली टिभीलाई हेर्नुहोला है त।
हजुर हजुर, हेरिरह, पहिला पनि हेर्थ्यौँ हजुरको न्युज।
हेर्नुहुन्थ्यो गोवा नेपाली टिभी? गोवामा हेर्नुहुन्थ्यो नेपाल हुँदाखेरि?
गोवा पनि त्यो हजुरको यता बेङ्गलोरतिर पनि कहिले जानुभएको थियो, त्यो पनि हेरेको थिएँ सायद।
ल, thank you. हस् दर्शक वृन्द, यति बेला धेरै नेपालीहरू यहाँ आइपुग्नु भएको छ र सकुशल सहज यात्रा भयो, हामीलाई चाहिँ राम्रो भयो। हामीलाई चाहिँ यो बस रोयल हर्स नामको यो बसले चाहिँ गोवा सकुशल पुर्यायो। रुपैडियाबाट 13 तारिक हिँडेका थियौँ र अहिले आज यो तारिक, आज 16 तारिकको दिन यो गोवामा हामी सकुशल पुगेका छौँ। हामीलाई चाहिँ यो बस यात्रा राम्रो लाग्यो भनेर स्वयं यो बसमा यात्रा गरेर आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको थियो र केही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बोल्नुभयो, उहाँहरूले राम्रै कमेन्टहरू दिनुभएको छ, राम्रै बोल्नुभएको छ। र यस यता अब आउने जाने बस व्यवसायी साथीहरूले पनि राम्रो तरिकाले यात्रुहरूलाई पठाउनु भयो र गोवा ल्याउनु भयो भने पक्कै पनि पब्लिकबाट र आम जनमानसबाट समितिलाई र सञ्चालकलाई राम्रै सेवा सुविधा छ भनेर प्रशंसा पक्कै पनि हुनेछ भन्ने मैले आशा लिएको छु। र एउटा यो सजगताको रूपमा र के कस्तो भइरहेको छ भनेर मैले कसैलाई पनि जानकारी नगराएर यसरी प्रत्यक्ष यो बस पार्कमा आएर यो भिडियो कैद गर्दैछु। तपाईँलाई यो बस समितिको सेवा कस्तो लाग्छ? पन्जिम बस पार्कबाट हप्तामा 3 चोटि 4 चोटि हेरेर गइराखेको छ, नेपालबाट पनि आइरहेको छ, प्रत्येक दिन पनि आउने तयारी गरिरहेको छ। रोयल हर्स यो बस समिति अथवा यो बस सञ्चालकलाई यदि सम्झिनुहुन्छ अथवा यो बसमा तपाईँ जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने स्क्रिनमा मैले यो अफिसको नम्बर, यो बस व्यवसायी समितिको रोयल हर्स बस समितिको सम्पर्क नम्बर पनि मैले राखिदिएको छु। यो नम्बरमा प्रत्यक्ष फोन गरेर गाडी सञ्चालकसँग कुरा गरेर टिकट बुकिङ गरेर नेपालबाट गोवा र गोवाबाट नेपाल जान सक्नुहुनेछ। र यी बिचमा तपाईँहरूलाई केही समस्या, केही अत्रुटि, केही त्यस्ता त्रुटि, केही समस्या आयो भने पनि मिडियालाई तपाईँले जानकारी गराउन सक्नुहुनेछ। र त्यस्तो केही दुःखदायी यात्रा भयो भने पक्कै पनि समितिलाई हामीले सजगता अपनाउनेछौँ, समितिलाई केही चेतावनी दिनेछौँ र सहज तरिकाले नेपालीलाई गोवा, गोवाबाट नेपाल र नेपालबाट गोवा ल्याउनु हुनेछ भन्ने एउटा आशा राख्दै अहिलेको यो समितिलाई अझ राम्रो कामहरू गर्दै जाओस् भन्ने कामना गर्दै अहिलेको यो सानो भिडियोबाट म छुट्टिन्छु र तपाईँलाई लागेका विचारहरू खुलेर कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।